चुनाव छुट्याएको आदेश दिएको तपाईँ बीजेपी पार्टी कतिको
र सम्पूर्ण वाद्यवादक दाजुभाइहरूलाई पनि हामी केन्द्रीय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै।
अब हामी त बीजेपी पार्टी पोलिटिकल पार्टी सायद जहिले पनि एक्टिभै हुन्छौँ हामी। सो जति सक्दो हामी पनि इलेक्सनलाई वेलकमै गर्छौँ। तर अब कोर्टले दिएको निर्देश हो, अब इलेक्सन कमिसनले दिनुपर्छ। खास इलेक्सनको निर्देश इलेक्सन कमिसनले अब कहिले निर्देश दिन्छ, तर हामी अब प्रिपेयर छौँ इलेक्सनको लागि।
एकदमै रेडी हुनुहुन्छ तपाईँहरू?
इलेक्सन हुनु पनि पर्छ,
र अहिले त पहाडमा फेरि अर्को नयाँ पार्टी आउने हल्ला पनि चलिरहेको छ। सपोज इलेक्सन पनि डिक्लेयर भयो भने नयाँ पार्टी पनि फर्म भएको खण्डमा तपाईँलाई कतिको च्यालेन्जिङ,
राम्रो हो नि। पार्टी खोल्दाखेरि मान्छेले केही नै पाउँछ नि त। पार्टी खोलेपछि मान्छेले केही न केही दिनुपर्छ, एउटा त्यो मान्छेले एक्सपेक्टेसन गर्छ, त्यो सिर्जना भएको छ नि त। पोलिटिकल पार्टी जति खोल्यो मान्छेले त्यही एडभान्टेज पाउँछ, अनि पर्फर्मेन्स यति अझै लिडरहरूले अझै राम्रो गर्नु पाउँछ, पर्छ नि। अब कम्पिटिसन हुन्छ नि। सो this is अब यही हो डेमोक्रेसीमा जति पोलिटिकल पार्टी खोल्यो त्यसलाई म राम्रै प्रकारले हेर्छु, पोजिटिभली हेर्छु, किन पब्लिकलाई नै फाइदा हुन्छ। किन जति पोलिटिकल पार्टी खोलेपछि केही न केही त दिनै पर्छ, मतलब एक्सपेक्टेसन राख्छ उहाँहरूले, पर्फर्मेन्स गर्नै पऱ्यो नि त।
तपाईँहरू आफैमा च्यालेन्ज चाहिँ सोच्नुहुन्छ, च्यालेन्ज हुन्छ।
तर च्यालेन्ज म यसलाई दिँदिनँ, किनभने अब यो पब्लिकको हातमा छ, कसलाई राख्ने कसलाई नराख्ने। अब च्यालेन्ज प्रेसर लिएर हिँड्यो भने मान्छेले अगाडि केही पनि गर्नु सक्दैन, बुझ्नु भएन। अब च्यालेन्ज प्रेसर मान्छेले राख्यो भने काम गर्ने हो हामी, मान्छेले राखेन भने पनि अब आफ्नै प्रकारले पार्टीगत काम गर्ने हो नि, बुझ्नु भएन। यसलाई अब च्यालेन्ज यो भन्नु म जस्तो लिँदिनँ यसलाई। अब जे अगाडि आउँछ त्यसलाई मैले फेस गर्दै अगाडि जानुपर्छ।
यो जुन चाहिँ जनजातिको मुद्दा उठाउनु भयो तपाईँले है, राजु विष्टज्यूले पनि भन्नुभयो कि उहाँको सहायता बिना तपाईँले के गर्नु सक्नुहुन्न।
अनि म त एकदमै क्लियर मान्छे हो, उहाँलाई पनि रिक्वेस्ट गर्छु, सहायता त के उहाँले गरिदियो भने झन् राम्रो हो, बुझ्नु भएन। ढिलो हुँदाखेरि अब हामी लाग्नै पर्ने रहेछ भनेर हामीले फिल गऱ्यौँ, बुझ्नु भयो। मैले भने उहाँहरूको हेल्प चाहिन्छ भने हामी हेल्प लिन्छौँ नि। मलाई यो छैन कि इगो, म इगोस्टिक लिडरै होइन। मेरो जातिको लागि, मेरो जग्गाको लागि, मेरो एरियाको लागि म जसको हेल्प लिनु चाहन्छ भने पनि राम्रोको लागि चाहिँ म लिन्छु। पोलिटिकल डिफरेन्स छ हाम्रो, बीजेपी पार्टी मेरो हो, बीजेपी पार्टीको उहाँको लिडर हो, उहाँले इलेक्सन एमपी भयो त्यसलाई एक्सेप्ट गर्नै पऱ्यो नि त मैले। अब म गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चिफ एक्जिक्युटिभ, उहाँले एक्सेप्ट गर्नुपर्छ नि त, that is the fact. अब र उहाँलाई एमपीको उहाँको सहयोगबाट हामीले के हेल्प गर्छ, हाम्रो कमिटीले गएर उहाँहरूकोबाट सहयोग लिन्छ नि। हाम्रो जग्गाको लागि, राम्रोको लागि मैले जहाँ पनि सहयोग लिनुपर्छ, सहयोग लिनुपर्छ। पोलिटिकल डिफरेन्स एउटा छ, औदा एउटामा जग्गामा छ,
त्यो डिलिमिटेसनको कुरामा उहाँले मलाई पनि एक कपी दियोस् भन्ने उहाँको भनाइ छ, दिनु।
दिन्छौँ, सबलाई दिन्छौँ। उहाँ एमपी हो दिन्छौँ नि, हाम्रो कमिटीले प्रिपेयर गरेपछि जब अनाउन्स गरेपछि दिन्छौँ नि। उहाँले पनि अरू हामीले भनेको कुरा उहाँले पुऱ्याइदियो भने राम्रो कुरो हो। मैले भने उहाँले जितिसक्यो नि त अब एमपी, बुझ्नु भएन। अब जितिसक्यो त एमपी मान्नै पऱ्यो, त्यसलाई नमानेर भयो मैले। That is the fact. अब होइन, जे फ्याक्ट छ त्यसलाई एक्सेप्ट गर्नै पर्छ। मैले भने म अहिले गोर्खाल्यान्ड टेरिटोरीको चिफ एक्जिक्युटिभ हो, त्यसलाई मलाई मन पराए पनि मन नपराए मलाई मान्नै पर्छ। अब त्यो यो त चेयर हो नि त। म आज अनित थापा छु, हिजो विमल गुरुङजी हुनुहुन्थ्यो, पहिला सुभाष सिंहजी हुनुहुन्थ्यो, एकछिन विनय तामाङज्यू पनि हुनुहुन्थ्यो, एक डेढ वर्ष उहाँलाई गभर्मेन्टले राखे पनि एकपल्ट नोमिनेटेड थियो, अहिले म इलेक्टेड भएर बसेँ। अब फेरि कोही आउँछ, त्यो त चेयर हो नि त, बुझ्नु भएन। त्यसलाई त हामीले एक्सेप्ट गर्नै पर्छ नि।
अनि विशेष सूत्रबाट थाहा लाग्दैछ तपाईँहरूको दिल्लीमुखी कार्यक्रम हुँदैछ, तपाईँको पार्टीको युथको कि मेन विङ्सको कार्यक्रम
र जुन
होइन, त्यो पार्टीभित्रको स्ट्राटेजी हो, जब रेडी हुन्छ हामी त्यसलाई बताउँछौँ नि।
हुँदैछ?
चाहिँ टी गार्डनको बोनस लिएर के भन्न चाहनुहुन्छ?
अब हाम्रो टी गार्डनको बोनस पनि हाम्रो डल्लै अहिले देख्दा राम्रो भइरहेको छ, डल्लै हाम्रो ट्रेड युनियन युनाइटेड भएर लडिरहेको छ। किनभने कमानवासीको लागि युनाइटेड भएर लडेकै राम्रो हो नि त। अब हामी लिडर लिडर झगडा गरेर मालिकलाई पोसाउने काम गर्नु हुँदैन हामीले। सो हाम्रो अल ट्रेड युनियन युनाइटेड भएर उहाँहरूले लडाइँ गर्दैछ यो विषयमा।
तपाईँको आफ्नै अब एउटा जिटिएको चिफ एक्जिक्युटिभको नाताले कस्तो प्रकारले हेरिरहनु भएको छ? एकदमै मिनिमम दरदेखि सुरु गरेको छ बोनसको रेट है।
अहिले मैले तराईको यिनीहरूको नेगोसिएसनहरू छ त्यसलाई मैले पुरा हेर्दैछु। अहिले उहाँहरूको नेगोसिएसन एकदम गाह्रो भइरहेको छ, बुझ्नु भएन। अनि म ट्रेड युनियन जो युनाइटेड फोरम छ उनीहरूले अब के गर्दैछ त्यसलाई पनि म हेर्दैछु र उनीहरूलाई मैले के सपोर्ट गर्नु म उभिएको हुन्छु उनीहरूको अगाडि।
भनेपछि तराईमा 20% भन्दा कम मूल्यमा सेटलमेन्ट भयो भने तपाईँहरूले पनि त्यसमा मानिलिने।
अब मैले होइन, यहाँ हाम्रो यो ट्रेडको लिडरहरू छ, बुझ्नु भएन, उहाँहरूले जे भन्छ मैले त्यसलाई मान्नुपर्छ।
र आज विनय तामाङजीले एउटा प्रेस एउटा स्टेटमेन्ट पठाउनु भयो कि यदि 20% बोनस नपाएको खण्डमा र एकैपल्टमा नपाएको खण्डमा चाहिँ सबै पार्टीको शीर्ष नेतृत्वहरू चाहिँ आमरण अनसन बसेको हुनुपर्छ, त्यसमा म पनि साथ दिएको हुन्छु भनेर उहाँले एउटा प्रेस बाइट पठाउनु भयो नि, त्यसमा के भन्न चाहनुहुन्छ?
अब विनय तामाङजीको आफ्नो आफ्नो सोच हुन्छ नि, मान्छेको आफ्नो आफ्नो विचार हुन्छ, सबै मान्छेको विचारलाई म रेस्पेक्ट गर्छु। तर अब मेरो आफ्नै विचार छ, उहाँको आफ्नै विचार हुन्छ र उहाँको विचारलाई म रेस्पेक्ट गर्छु, तर उहाँको सोच हो। अब कतिवटा उहाँको सोच हाम्रो सोच मिलेर त हामी डिफ्रेन्ट भएको
भोक हडताल बस्ने सिचुएसन आयो भने चाहिँ तपाईँ चाहिँ बस्नुहुन्न।
दाजु सुन्नुहोस् न,
बस्दिनँ म। किन भोक हडताल बसेर देखेँ नि त पाहाडमा, भोक हडताल बसेर प्रब्लम सल्भ भयो लु भन्नुहोस्। विनय तामाङजी पनि भोक हडताल बसेको त्यति बेला 20% पायो पाएन नि। उहाँ बिचराले कोसिस गरेको, उहाँको एकदम मतलब त्यसलाई म रेस्पेक्ट गर्छु, किन म उहाँसँगै थिएँ त्यति बेला। उहाँले त्यति बेलाको उसको लाइफसम्म सेक्रिफाइस गर्नु खोजेको, तर त्यसले पाएन नि त। तपाईँहरूले गोर्खाल्यान्डमा पनि भोक हडताल बसेको, that is त्यो वे आउट होइन रहेछ भनेर मैले देखिसकेको छु नि त।
तर उहाँले त्यही बाइटमा एउटा भन्नुभएको छ कि जब उहाँ आमरण अनसन बसिरहनु भएको थियो, ट्रेड युनियनले उता सही गरिसकेपछि मात्र उहाँलाई चाहिँ 20% बोनस भयो, तर 2 इन्स्टलमेन्टमा भन्ने कागज देखायो। अनि उहाँको भनाइ चाहिँ नि सायद तपाईँहरूमाथि ठुलो आरोपै लगायो नि।
अब हेर्नुहोस्, अब आरोप प्रत्यारोप भनेको त अब त्यो पोलिटिकल एउटा कल्चर हो, बुझ्नु भएन। त्यसमा म उहाँसँग मनदुख पनि छैन। पोलिटिक्समा अब आरोप प्रत्यारोप भन्ने एउटा कल्चर इस्टाब्लिस भएको छ, जो चाहिँ म त्यसलाई बिलिभ गर्दिनँ। बुझ्नु, म आफ्नो काम गर्छु अनि अरूले के गर्छ भनेर म त्यतापट्टि बेसी ध्यान पनि दिँदिनँ। अनि मलाई मेरो अधिकार पनि छैन कसैलाई नराम्रो भन्ने। मलाई जन्मिँदा भगवान्ले त्यो अधिकार दिएको छैन कि मैले कसैलाई नराम्रो भन्ने, गाली गर्ने, अरूलाई निचा देखाउने, मेरोमा त्यो मलाई दिएकै छैन। जुन चाहिँ मेरो राइट पनि अधिकार पनि होइन। अनि म आफ्नो काम चाहिँ आफ्नो प्रकारले गर्छु।
अच्छा दाजु सुन्नुहोस् न, तपाईँको पार्टीले एउटा नयाँ सोच नयाँ विचार भनेर हिँडिरहेको छ, यो एउटा स्लोगनै छ है। अर्कोतर्फ अब म यो अघिको प्रश्नमा आएँ, दसैँ तिहार लाग्यो जनताले दुःख पाउनु हुँदैन भन्ने तपाईँको भनाइरहिरहेको छ जहिले पनि। अनि दसैँ तिहार लाग्यो, विभिन्न धेरैवटा कमान पहाडको बन्द छ है, अनि सँगै यो लङ्भ्यू स्याबारी जो छ, उहाँलाई लिएर तपाईँहरूको के सोच छ आउने दिनलाई?
अब हाम्रो ट्रेड युनियनले त्यहाँ तपाईँहरूले देख्नुभयो दिनरात एक गरेर खटिरहेको छ। अर्को ट्रेड युनियन पनि उहाँहरूले पनि काम गरिरहेको छ, उहाँहरूले यो मतलब लेबरहरूको लागि गरिरहेको छ, बुझ्नु, सबै लागिरहेको छ, कोसिस प्रयास छ नि। हेर्नुहोस्, मालिकहरू पनि यस्तै छ, तपाईँहरूलाई याद छ, तपाईँहरू पनि यहीँको पहाडवासी नै हो, बुझ्नु न। यहाँ बिचरा हाम्रो गार्डनको वर्करहरूलाई वर्षभरि काम गरेर उहाँहरूले जुन एउटा सप्रेसमा छ, अब यो सप्रेस कहिले निक्लिन्छ अब भन्नु गाह्रो छ। तर हामी टी गार्डनको हाम्रो वर्करहरूको पक्षमा उभिएको हुन्छ। ल, thank you.
तर दाजु तपाईँ तर दाजु एउटा प्रश्न राखेर नि, विशेष लङभ्यूको प्रश्न राखेर, लङभ्यू जुन प्रकारको तपाईँहरूको जुन मतलब भनौँ न पार्टीद्वारा नै उहाँहरूमाथि हातपात गरियो भन्ने प्रकारको आरोप पनि तपाईँमाथि लागिरहेको छ। अनि सँगै तपाईँहरूको विपक्षी दलका कतिपय सदस्यहरूले, पार्टीका सदस्यहरूले यो जुन प्रकारले एकपल्ट यो फन्ड उठाएको थियो है, त्यो फन्डको हिनामिना भइरहेको छ, कति रहेको छ, यसलाई दिनुपर्छ भन्ने कुरोहरू पनि उठाइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
तपाईँहरूले रिलिफ फन्ड भन्नुभएको, Relief फन्डमा अस्ति सबै ट्रेड युनियनहरू बसेर जुन प्रकारको अस्ति पालि बाँडियो त्यो तपाईँहरूलाई प्रत्यक्ष थाहा छ।
Relief fund, yes.
अनि सबै ट्रेड युनियन लिडरहरू थियो। र पनि तपाईँहरूलाई अझै पनि अब यो विषयमा केही कसैलाई जानकारी चाहिन्छ भने हाम्रो एक्जिक्युटिभ डाइरेक्टर सामदेन डुक्पा छ, त्यहाँ गएर तपाईँहरूले डिटेल्स लिन सक्नुहुन्छ। Thank you.
Thank you.